नमस्कार, खास खबर लिएर आएकी छु म सुषमा श्रेष्ठ। सुरुमा मुख्य खबर। प्रधानमन्त्री ओलीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक। दार्चुलाको कालापानी नजिकै छाङ्रुमा सीमा सुरक्षा चेकपोस्ट स्थापना। भारतमा लकडाउन खुकुलो बनाएसँगै सीमा क्षेत्रमा स्वदेश फर्कने नेपालीको चाप। सुनौली क्षेत्रबाट 500 भन्दा बढीलाई नेपाल ल्याइँदै। नेपालमा कोरोना संक्रमितको संख्या थपिने क्रम जारी। संक्रमितको संख्या 219 पुग्यो। काठमाडौँमा पनि संक्रमणको उच्च जोखिम। नारायणी अस्पतालको आइसोलेसनमा समस्याको चाङ। तातो पानी समेत नपाएको संक्रमितको गुनासो। अस्पतालबाटै भागे दुईजना संक्रमित। र छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र, 75,000 भन्दा बढी संक्रमित। रुसमा आज पनि 10,000 भन्दा बढीमा संक्रमण। खास खबर सुरु गरौं प्रधानमन्त्रीको आह्वानमा सर्वदलीय बैठक बसेको खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको आह्वानमा सर्वदलीय बैठक बसेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा मुख्यतः भारतले दार्चुलामा गरेको सीमा अतिक्रमणमा केन्द्रित रहेर छलफल भएको छ। बैठकमा पूर्व प्रधानमन्त्री र संसदमा प्रतिनिधित्व रहेका दलका नेतालाई बोलाइएको छ। बैठकबाट नेताहरू निस्कन सुरु भएको छ। थप जानकारी दिन सहकर्मी शिवनारायण गिरी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिव, बैठक सकिएको हो?
पक्कै पनि उहाँहरूले बताउनु भएको थियो, जस्तो सरकारले पटक पटक विज्ञप्ति जारी गर्ने अथवा एउटा प्रभावकारी पहल गरेको छैन।
हजुर सुषमाजी, भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीले आह्वान गर्नुभएको सर्वदलीय बैठक सिद्धिएको छ।
यदि त्यो हाम्रो सीमालाई हामीले छिट्टै नै प्रभावकारी ढङ्गबाट नतिजा उन्मुख भएर हामीले त्यसलाई फिर्ता ल्याउन पहल गर्ने हो भने यो पक्कै पनि फिर्ता हुन्छ भनेर हामीले सुझाव दियौँ र प्रधानमन्त्रीले हाम्रो कुरालाई पनि त्यही अनुसार मनन गर्नुभएको छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो।
अहिले नेताहरू अहिले बैठकबाट बाहिर निस्किने क्रममा छ। अहिले प्रतिपक्षी दलका नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवा निस्किनु भएको, त्यस्तै गरी राप्रपाका एक अध्यक्ष प्रकाश चन्द्र लोहरी निस्किनु भयो, त्यस्तै गरी तत्कालीन मन्त्रीपरिषदका अध्यक्ष खिलराज रेग्मी पनि बैठकबाट बाहिर निस्किसक्नु भएको छ।
र आजको यो सर्वदलीय बैठकबाट जसरी राजनीतिक दलहरू विभिन्न कितामा बाँडिएका थिए, विभिन्न राजनीतिक दलहरूले सरकारको टीका टिप्पणी गरिरहेको एउटा अवस्था थियो।
अहिले निस्किने क्रममा यो सञ्चार माध्यमलाई प्रतिक्रिया दिने क्रममा नेताहरूले जुन जनतालाई झुक्क्याउन पाइँदैन, भारतसँग जे जे कुराकानी हुन्छ जनतालाई बाहिर भन्नुपर्छ, जनता सरकारको साथमा छ, सीमा समस्या हल गर्नको लागि जनताले भरपूर रूपमा सरकारलाई साथ दिइरहेको छ भनेर अहिले बाहिर निस्किने क्रममा नेताहरूले प्रतिक्रिया दिनुभएको छ।
आजको यो सर्वदलीय बैठकले त्यस्तो टीका टिप्पणीलाई पनि एउटा समावेश छ। सबै राजनीतिक दलहरू आफ्नो भूमिको रक्षाका लागि, आफ्नो सार्वभौम सत्ताको रक्षाका लागि एक ठाउँमा उभिएर अगाडि बढ्नुपर्छ भन्ने विषयमा के प्रतिपक्षी के सत्तारूढ दल सबैले एउटै धारणा बनाउनुपर्छ भनेर छलफल भएको कुरा हामीलाई जानकारी गराउनुभयो नेताजीले।
त्यस्तै गरी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले काली नदीको मुहान नै जुन नेपालको जुन बिन्दु हो र सम्पूर्ण तथ्य र आधारको आधारमा, प्रमाणको आधारमा नेपालको भूमि जुन अहिले नयाँ नक्सा सार्वजनिक गरिसकेपछि भारतले नयाँ नक्सा सार्वजनिक गरे त्यसपछि अहिले सडक बनाएको विषयमा अहिले जुन तातेको छ त्यो पनि सम्पूर्ण नेपालको भूमि हो। सरकारलाई हामी पूर्ण रूपमा साथ दिन्छौँ। सरकार।
सर्वदलीय बैठकको विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो सहकर्मी शिवनारायण गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वदलीय बैठक बोलाउनु भएको थियो र बैठकबाट नेताहरू बाहिरिने क्रममा हुनुहुन्छ। यस विषयमा हामीले उहाँसँग थप जानकारी लिने प्रयास गरिरहेका छौँ। सहकर्मी शिवनारायण गिरी हामीसँग प्रत्यक्ष यस विषयमा जोडिनु भएको थियो। अब बाँकी खबर। सरकारले कालापानीबाट 14 किलोमिटर टाढा दार्चुलाको छाङ्रुमा सशस्त्र प्रहरी बलको सीमा सुरक्षा चेकपोस्ट बीओपी स्थापना गरेको छ। गत मङ्सिरमा भएको बीओपी बढाउने निर्णय कार्यान्वयन गर्दै छाङ्रुमा बीओपी स्थापना गरिएको हो। यो 121औं बीओपी हो र मङ्सिरको निर्णय अनुसार अझै 100वटा बीओपी स्थापना गर्न बाँकी छ। आज स्थापना भएको बीओपीमा प्रहरी निरीक्षक लिली बहादुर चन्दको नेतृत्वमा 25 जनाको टोली खटाइएको छ। 105 घर धुरी रहेको छाङ्रुमा एकजना स्थानीय बासिन्दाको घर भाडामा लिएर बीओपी राखिएको हो। छाङ्रु भारतीय सीमाबाट 1 किलोमिटरको दूरीमा पर्छ भने कालापानीबाट झण्डै 13 किलोमिटरको दूरीमा छ। छाङ्रुबाट चिनिया सीमा भने 14 किलोमिटर टाढा छ। भारतले नेपालको सीमा मिचेर कालापानी हुँदै चीनको मानसरोवर जाने बाटो बनाएर केही दिन अघि उद्घाटन गरेको थियो। नेपालमा कोरोना भाइरसका संक्रमित थपिने क्रम आज पनि जारी छ। आज थप 2 जनामा संक्रमण देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालगञ्जका 36 वर्षीय र कपिलवस्तुमा 22 वर्षीय पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा संक्रमित हुनेको संख्या 219 पुगेको छ।
संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजै बाँके जिल्लाको 36 वर्षीय पुरुषको धुलीखेल अस्पतालको प्रयोगशालामा र कपिलवस्तुका 22 वर्षीय पुरुषको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षण गरिएको नमुनामा पोजिटिभ आए पश्चात कुल संक्रमितको संख्या 219 पुगेको छ, जसमध्ये 176 जना पुरुष रहनुभएको छ भने 43 जना महिलाहरू रहनुभएको छ।
हिजो एकै दिन 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो। उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको पहिचान गर्ने र नमुना सङ्कलनको काम भइरहेको छ। यस्तै 2 जना संक्रमित निको भएर घर फर्किएका छन्। चितवनकी 63 वर्षीय महिला 26 दिन र बुटवलका युवा 11 दिनपछि डिस्चार्ज भएका छन्। हालसम्म नेपालमा 35 जना कोरोना मुक्त भएका छन्। सरकारले प्रयोगशालाबाट गरिने कोरोना परीक्षणको दायरा बढाएको छ। गत 24 घण्टामा 2357 जनाको PCR test गरिएको मन्त्रालयले जनाएको छ। PCR र RDT गरेर हालसम्म नेपालमा 81,700 को कोरोना परीक्षण गरिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसन कक्षबाट 2 जना कोरोना संक्रमित आज दिउँसो भागेका छन्। हिजो संक्रमण पुष्टि भएपछि अस्पताल लगिएका वीरगञ्जकै 17 वर्षीय र 30 वर्षीय युवक 3:30 बजेतिर भागेका हुन्। दुई युवक चर्पीको भेन्टिलेसन तोडेर भागेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मदन उपाध्यायले बताउनुभयो। संक्रमित भागेको खबर पाएपछि प्रहरी खोजीमा जुटेको छ। भागेकाहरू लुकेको स्थान पत्ता लागे पनि प्रहरीले अझै फेला पार्न सकेको छैन। संक्रमित अस्पतालबाट भागेको यो पहिलो घटना हो। पर्सामा हिजो एकैपटक 57 जनामा संक्रमण पुष्टि भएको थियो। तीमध्ये केही अझै अस्पताल बाहिर छन्। बेड अभाव भएकाले सबैलाई अस्पतालमा राख्न नसकिएको हो। वीरगञ्जमा हिजो कोरोना संक्रमित हुनेमा दुई पत्रकार पनि छन्, जसमध्ये एक सहकर्मी अहिले वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसोलेसनमा छन्। उनलाई हामीले अहिले अस्पतालमा कसरी उपचार र हेरचाह भइरहेको छ भनेर सोधेका छौँ।
सङ्क्रमितको हेरचाह कसरी भनेर मैले भन्नुपर्दा म चाहिँ हिजो बेलुका 9 बजीतिर 8:45 बजीतिर हामीलाई यहाँ ल्याइएको थियो। त्यस पछाडिदेखि चाहिँ डाक्टर चिकित्सकहरूले अब हाम्रो चाहिँ आपसी पर्सनल चिनजान भएको कारणले कुराहरू कहिलेकाहीँ हुन्छ उहाँहरूसँग होइन। तर त्यो बाहेक चाहिँ अरू तपाईँको नियमित अरू बिरामी जाँच जस्तो आएर सोध्ने के छ कस्तो छ स्वास्थ्य अवस्थाहरू यस्तो चाहिँ राउन्डहरू हुने त्यस्तो चाहिँ हुँदैन रहेछ। अहिलेसम्म हामीलाई चाहिँ कोही पनि चिकित्सक नर्स कोही डक्टर पनि आउनु भएको छैन आज यो अहिलेसम्म आइपुग्दासम्म।
हजुर
पर्सनली चिनजान अब हामी त रिपोर्टिङमा अरू बेला पनि अब मेसु सरहरूसँग पनि कुरा गरिरहने भएको, अरू डक्टरहरूसँग पनि चिनजान भइराखेको भएर हाम्रो चाहिँ उहाँहरूसँग कुरा हुन्छ। तर अरू सङ्क्रमित जो साथीहरू हुनुहुन्छ त्यो ठाउँमा बस्नेहरू उहाँहरूले चाहिँ अहिलेसम्म पनि चेक जाँच भएको छैन, अहिलेसम्म पनि कोही डक्टर आउँदैन भनेर गुनासो गरेको सुन्न पाइरहेको।
हजुर हजुर। तपाईँ पनि संक्रमित हुनुभएको छ सुरेशजी, कसरी संक्रमण भयो भन्ने तपाईँलाई लाग्छ?
अब यो त नदेखिने चिज भयो, भाइरसले सङ्क्रमण भयो कसरी भयो भने म त रिपोर्टिङको क्रममा म चाहिँ अहिले त्यति खासै बाहिर निस्केको थिइनँ। मलाई त्यति भिडियो फुटेजहरू त्यस्तो जरुरी पनि पर्दैन, त्यो फोटोहरू मात्रै अलिक चाहिने हो, त्यो पनि सम्बन्धित स्रोतहरूबाटै तपाईँहरूले फोटो खिच्नु भएको छ भने दिनुहोस् न भनेर माग्थेँ मैले धेरै जसो होइन।
हजुर हजुर
त्यसरी नै मैले सावधानी नै अप्नाएर रिपोर्टिङहरू गरिराखेको थिएँ। तर अब अलिक बढी सङ्क्रमितहरू भेटिराखेको र कहिलेकाहीँ अब जस्तो डिस्चार्ज हुने बेलामा पनि म हस्पिटलमा पुगेको थिएँ, त्यो 4 जना सङ्क्रमित डिस्चार्ज निको भएर डिस्चार्ज भयो भनेपछि अनि त्यो बेलामा पनि अब साथीहरूको पत्रकार पनि भिडै थियो, पत्रकारहरूको चाहिँ अब त्यो दूरी मेन्टेन हुने कुराहरूमा चाहिँ हाम्रो अलिकति कमजोरी नै देखिरहेको छ।
हजुर।
र
अहिले तपाईँको अवस्था चाहिँ कस्तो छ त?
होइन स्वास्थ्यको हिसाबले त केही पनि छैन, मलाई जस्तो नर्मल अरू बेलामा जस्तो छु म त्यस्तै छु।
तपाईँ आइसोलेसन वार्डबाट पनि पत्रकारिता गरिरहनु भएको छ, बाहिर र भित्रबाट पत्रकारितामा सक्रिय हुँदा कस्तो अनुभव भइरहेको छ यहाँलाई?
होइन। अब यो त कस्तो छ भने तपाईँको यो त जेल जस्तै नै छ नि। हामीले त तपाईँको अब एउटा त यो अवसर जस्तो पनि भयो मलाई होइन।
हजुर
त्यति फोनहरू बढी फोन आएकोले त्यति काम चाहिँ गर्न पाइएको छैन। तर अब एक किसिमको यो त जेल जस्तै छ, तपाईँको बाहिर निस्किनु पनि पाइँदैन, मान्छेहरू भेट्न नै पाइँदैन, तपाईँ कुराकानी गर्दा पनि राम्रोसँग पाइँदैन, फोन उठे मात्रै अलिकति कुरा हुने हो।
हजुर
अब काम गर्नु त गाह्रै हुन्छ नि यस्तो भित्र बसेर।
हजुर हजुर। चिकित्सक स्वास्थ्यकर्मीको व्यवहार चाहिँ कस्तो पाउनु भएको छ?
चिकित्सक नर्सहरू कोही पनि यहाँ भित्र त आउनु नै भएको छैन।
हजुर हजुर
तपाईँको बाहिर एउटा रुममा तपाईँको 8 जनालाई राखिएको छ। हाम्रो यो नारायणी अस्पतालको पहिलाको चाहिँ प्रसुति वार्ड हो यो, हामी यहाँ बसेको ठाउँ होइन।
हजुर
अनि त्यहाँ चाहिँ तपाईँको 3वटा कोठा छ र त्यसमा चाहिँ 8-8 जनाको हिसाबले लगभग 8-8 जनाको दरले हुनुहुन्छ। एउटामा एक लाइनमा 4 जना, अर्को लाइनमा 4 जना गरेर यसरी राखिएको छ। र हामीलाई टोयलेटको रूपमा प्रयोग गर्न जम्मा 2टा टोयलेट छ।
हजुर
जबकि हामीले थाहा पाएअनुसार रिपोर्टिङ गर्दा अथवा हामीले चिकित्सकहरूसँग कुरा गर्दाखेरि सङ्क्रमितलाई छुट्टै टोयलेट, छुट्टै सबै चिजहरू हुनुपर्ने भन्ने किसिमको व्यवस्था सायद WHOले पनि गरेको छ।
हजुर हजुर।
तर हामीले जम्मा 2टा शौचालय छ। त्यस पछाडि धाराहरू पनि अब पहिलाको प्रसुति वार्ड भएको कारणले गर्दाखेरि त्यति राम्रो सफा पनि छैन, यस्तै छ।
समस्या छन्।
हजुर, तातो पानी पनि नियमित रूपमा यहाँ नपाइने जस्तो देखियो। हामीले चाहिँ हिजोदेखि पहल गर्दा गर्दा बल्ल एउटा पाएको थियौँ, तर त्यो पानीको व्यवस्था पनि यहाँ राम्रोसँग गर्न नसकेको जस्तो देखिन्छ।
हजुर।
जारहरू पनि अलि एभाइलेबल राम्रोसँग हुन सकेको छैन। पानी प्रशस्त तातो पानी खानु भनिएछ। फर्मल्ली जुन हिसाबले हामीलाई सङ्क्रमितको रूपमा गर्नुपर्ने कुराहरू त्यो केही पनि बताइएको छैन। तर हामी आफैले थाहा भएको भएर तातो पानी खानुपर्छ भन्ने थाहा छ। तर तातो पानीको लागि झन्डै हामीले हिजो बेलुकादेखि प्रयास गरेको, आज 9 बजे चाहिँ बल्ल बल्ल अलिकति तातो पानी खानलाई व्यवस्था गर्नु सक्यो।
वीरगञ्जमा हिजो कोरोना संक्रमितमा दुई पत्रकार पनि हुनुहुन्थ्यो र हामीले केही बेर अगाडि हाम्रा सहकर्मीसँग कुराकानी गरेका थियौँ। कुराकानीलाई नै हामीले यहाँहरूमाझ जोडेका थियौँ। अब बाँकी खबर। पछिल्लो पटक 3 जना संक्रमित भेटिएपछि काठमाडौँ उपत्यका कोरोना संक्रमणको उच्च जोखिममा रहेको पुष्टि भएको छ। पछिल्लो पटक उपत्यकासँगको नाकामा आवतजावत निकै बढेपछि संक्रमण हुन सक्ने अनुमान गरिएको थियो। उपत्यकामा एकातिर लकडाउन खुकुलो बनाउने र अर्कोतिर नाकामा कडाई नगरिँदा संक्रमण भित्रभित्रै फैलिएको हुन सक्ने आशंका छ।
काठमाडौँ उपत्यकामा मंगलबार 3 जना संक्रमित भेटिएपछि स्थानीय त्रसित छन्। प्रशासन चनाखो बनेको छ। लामो समय यता संक्रमित नभेटिएकाले केही सुरक्षित जस्तो देखिएको उपत्यकामा फेरि हलचल मचिएको छ। भक्तपुरमा 2 र काठमाडौँमा 1 जना संक्रमित भेटिएका छन्। तर भक्तपुरकी संक्रमित युवतीले ललितपुरमा पनि काम गर्ने भएकाले 3वटै जिल्ला प्रभावित देखिएका छन्। भक्तपुरमा भेटिएका 2 जना संक्रमित मध्ये 1 जना सशस्त्र प्रहरी हुन्। चाँगु नारायण नगरपालिकाको दुवाकोटमा बस्दै आएका सशस्त्र प्रहरीका जवान नेकपा नेता भीम रावलको सुरक्षा टोलीका सदस्य हुन्। केही दिनदेखि घरमै बसिरहेका उनी यो बीचमा तराई पुगेर फर्किएको बताइएको छ। भक्तपुरकी संक्रमित 25 वर्षीय महिला ललितपुरको आरोग्य फाउन्डेसनमा कार्यरत छिन्। सुनसरीको रामधुनी नगरपालिका झुम्का घर भएकी उनी मध्यपुर थिमी नगरपालिका 9 सल्लाघारीमा बस्दै आएकी थिइन्। उनी 2 दिन अघि मात्र सुनसरी पुगेर आएको पाइएको छ। मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठ लकडाउन खुकुलो बनाउँदा परिणाम देखिन थालेको बताउनुहुन्छ।
लकडाउन चाहिँ औपचारिक एकदमै सीमित गरेर जुन रूपमा आवत जावतहरू खुला गरिएन त्यस बेलाबाट हामी त यसमा चाहिँ कति दिन अगाडि पछाडि मात्रै आउँछ, पक्का आउँछ भनेर हिजो मात्रै छलफल गरेका थियौँ। त्यस आधारमा अहिले देखियो, तर यो अलिकति दुःखद त रह्यो नै। र यसमा अझै पनि यसबाट पाठ सिकेर चाहिँ लकडाउनलाई कडाइ गर्नुपर्ने, आवत जावतलाई कडाइ नै गर्नुपर्ने देखिन्छ। यसको लागि जहाँबाट आउने हो त्यहाँ कडाइ गर्नुपर्छ र हाम्रो नगरपालिकामा हामी सबै सहमति लिनुपर्छ भनेर हामीले भनेका थियौँ, तर त्यसो गरिरहेको छैन। त्यसले गर्दाखेरि अलिकति भयावह हुने स्थिति त देखिएको छ। यद्यपि यसलाई चाहिँ हामी अलरेडी पहिल्यैदेखि प्रिपेयर छौँ।
यस्तै काठमाडौँकी 33 वर्षीय कोरोना संक्रमित महिला चन्द्रागिरी नगरपालिकाको मच्छे गाउँको भएको खुलेको छ। उनी कञ्चनपुरको महेन्द्रनगरबाट वैशाख 29 गते काठमाडौँ आएकी थिइन्। काठमाडौँ आए लगत्तै उनको स्वाब परीक्षणका लागि नमुना सङ्कलन गरिएको थियो। संक्रमित महिला काम गर्ने ललितपुरको पुलचोकमा रहेको आरोग्य केन्द्र र सँगै रहेको निदान अस्पताललाई उच्च निगरानीमा राखेर उनको सम्पर्कमा आएकाको स्वाब सङ्कलन गरिँदैछ। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 4 को शङ्खधर साख्वा चोक वरपर क्षेत्र सिल गरिएको छ। प्रहरीले सडकमा डोरी टाँगेर र बार राखेर बन्द गराएको छ। उक्त क्षेत्रका बासिन्दामा त्रास देखिएको छ।
यस्तो चाहिँ एक त चाहिँ अब एक प्रकारले सन्तासै फैलाएको छ यो, जस्तै अब नजिकै आइसकेको छ यो कोभिड-19 कोरोना भाइरस। त्यसले गर्दा चाहिँ हामीले टोल सुधार समितिले सम्पूर्ण चाहिँ यो बाटोहरूलाई अहिले चाहिँ ब्लक गरेर सिल गरेको अवस्था छ। सम्पूर्ण चाहिँ सवारी निवेशहरूलाई चाहिँ प्रवेश निषेध गरेर वैकल्पिक बाटो प्रयोग गर्नु पनि हामी अनुरोध गर्छौँ।
बाहिरबाट वारवार्ती मानिस आउन थालेपछि काठमाडौँ उपत्यकामा संक्रमणको उच्च जोखिम परेको आकलन भइरहेको छ। पछिल्लो 5 दिनमा करिब 25,000 जना विभिन्न नाकाबाट उपत्यका भित्रिएका छन्। यसरी ठूलो संख्यामा नागरिक भित्रिँदा लकडाउनकै खिल्ली उडेको छ। उपत्यकाभित्र पनि केही दिन यता लकडाउन निकै खोकुलो पारिएको छ। पछिल्लो पटक संक्रमण फैलिएका जिल्लाबाट पनि उपत्यकामा मानिसको आवत जावत भएको देखिन्छ। जनघनत्वको हिसाबले निकै संवेदनशील रहेको काठमाडौँ उपत्यकामा परीक्षण भने न्यून छ, जसका कारण उपत्यकामा संक्रमणको अवस्था कस्तो छ भन्ने यकिन हुन सकेको छैन। यद्यपि भित्रभित्रै संक्रमण फैलिएको हुन सक्ने सम्भावना भएकाले काठमाडौँमा जोखिम बढेको छ। भक्तपुरबाट मोहन बल्लभको सहयोगमा ब्युरो रिपोर्ट, हिमालय टेलिभिजन।
कर्मचारीमा कोरोना संक्रमण देखिएपछि ललितपुरको निदान अस्पताल सिल गरिएको छ। अस्पतालको एकजना कर्मचारीको कोरोना पोजिटिभ देखिएसँगै अन्य कर्मचारीको नमुना परीक्षणका लागि लगिएको छ। अस्पतालकी कर्मचारीमा कोरोना पोजिटिभ देखिएसँगै अस्पताल सिल गरेर अन्य स्वास्थ्यकर्मीको कोरोना परीक्षणका लागि नमुना सङ्कलन गरिएको हो।
अकाउन्टेन्ट उहाँ चाहिँ काठमाडौँ बाहिरबाट अस्ति फर्किनु भएको रहेछ। उहाँ चाहिँ बाइकमा फर्किएर भक्तपुरसम्म पुग्नु भएछ र यहीँको आरोग्य प्रतिष्ठानकै एम्बुलेन्समा उहाँको ड्राइभर र एकजना कर्मचारीले उहाँहरूलाई लिएर टेकु पुर्याउनु भएको रहेछ र उहाँको हिजो राति चाहिँ पोजिटिभ देखा परेको छ र त्यसपछि चाहिँ अब जो सिधा बिरामी छ उहाँ चाहिँ निदान हस्पिटल आउनुभएको चाहिँ छैन होइन, तर उहाँसँग चाहिँ अब सम्पर्कमा त आयो नि त अरू मान्छेहरू पनि। अब उहाँहरू को कोसँग सम्पर्क आयो भनेर अहिले चाहिँ सिल गरेको अवस्था चाहिँ टेम्पोररी सिल हो यो। यहाँ पुलिस प्रशासन र जिल्ला जनस्वास्थ्यको कार्यालयको उहाँ सरहरू पनि आउनु भएको छ। उहाँहरूले चाहिँ अब कन्ट्र्याक्ट ट्रेसिङ भनौँ न, अब उहाँहरूले को कोसँग सम्पर्क गर्नुभयो प्रत्यक्ष र अप्रत्यक्ष रूपमा उहाँ सबैको लिस्ट डाउन गरेर र को को बिरामी आयो सबैको लिस्ट डाउन गरेर नाम फोन नम्बर सबै सहित हामीले लेखेका छौँ र सिधा प्रत्यक्ष सम्पर्कमा आउनेहरूको पनि अब फर्दर टेस्टिङ गर्नुपर्ने र अरूहरूलाई चाहिँ अब मेरो अब एकैछिनमा अब घर जान दिइनेछ।
सुनसरीबाट अस्ति काठमाडौँ फर्केकी अस्पतालकी एक कर्मचारीमा हिजो कोरोना पुष्टि भएको थियो। आज सङ्कलन गरिएका नमुनाको रिपोर्ट नआएसम्म सेवा बन्द गरेको निदान अस्पतालले जनाएको छ। रूपन्देहीको सीमावर्ती क्षेत्रमा क्वारेन्टिनमा बसेका नेपालीलाई स्वदेश फर्काइने भएको छ। भारतको नौतनुवाका विभिन्न विद्यालयमा बसेकालाई स्वदेश फर्काउन लागि हो। जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आज बसेको बैठकले सीमावर्ती क्षेत्रका क्वारेन्टिनमा बसेर 14 दिन पुगिसकेकालाई नेपाली नागरिकलाई प्रवेश गराउने निर्णय गरेको छ। सीमासम्म भारतीय पक्षले ल्याउने र त्यसपछि सम्बन्धित स्थानीय तहले उनीहरूलाई आफ्नो क्वारेन्टिनमा लैजाने बताइएको छ। पहिलो चरणमा आज राति नै 510 जनालाई नेपाल ल्याउन लागि प्रशासनले जनाएको छ। आज ल्याइने नेपालीलाई तिलोतमा र सिद्धार्थनगर नगरपालिकाको क्वारेन्टिनमा राखिने तिलोतमा नगरपालिकाका प्रमुख वासुदेव घिमिरेले जानकारी दिनुभयो। अन्यलाई पनि क्रमिक रूपमा व्यवस्थापन गर्ने निर्णय भएको उहाँले बताउनुभयो। तिलोतमा नगरपालिकाले आज आउने नेपाली मध्ये 233लाई मतवलिया मावि र शङ्कर नगर स्थित दुर्गा दत्त माविको क्वारेन्टिनमा राख्नेछ। बाँकी 277 जनालाई सिद्धार्थनगर नगरपालिकाका विभिन्न क्वारेन्टिनमा राखिनेछ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पूरक वा अर्ध बजेट ल्याउने सम्भावना नरहेको बताउनु भएको छ। विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै अर्थमन्त्री खतिवड़ाले परिस्थिति जस्तो भए पनि आर्थिक वर्षको सुरुवातमै अर्ध बजेट ल्याउन नसकिने बताउनुभयो। केही सांसदले कोरोनाले अर्थतन्त्रमा पुर्याएको क्षति अनुमान गर्न तत्काल असम्भव रहेको भन्दै हाल पूरक बजेट मात्र ल्याउन सुझाव दिएका थिए। तर मन्त्री खतिवड़ाले सरकारले भविष्यको अधिकतम आंकलन गरेर नै पूर्ण बजेट ल्याउने बताउनुभयो।
जेठ 15 गते बजेट ल्याउने हो, त्यो पूर्ण बजेट हुन्छ। हाम्रा भविष्यका आकलन गर्ने हाम्रा अधिकतम सोच र विवेक प्रयोग गरेर नै सरकारले त्यो बजेट कत्रो हुन सक्छ भनेर लिएर आउने हो। भोलि कुनै बेला थप केही परिस्थिति सिर्जना भयो भने पूरक बजेट ल्याउने विषय त्यसपछि सिर्जना हुन्छ। तर अहिले आर्थिक वर्षको सुरुकै बजेट पूरक बजेट प्रकारले ल्याउने कुरा हुँदैन, अर्ध बजेट ल्याउने कुरा हुँदैन।
मन्त्री खतिवड़ाले कोरोनाको महामारीसँग जुधिरहेको भए पनि आर्थिक समृद्धिको नारालाई यथार्थमा उतार्न कुनै कसर बाँकी नराख्ने दावी गर्नुभयो। मन्त्री खतिवड़ाले मानव जीवन रक्षालाई पहिलो प्राथमिकतामा राखेर स्वास्थ्य पूर्वाधारमा जोड दिने गरी बजेट ल्याउने जानकारी पनि दिनुभयो।
जीवन रक्षालाई पहिलो प्राथमिकता दिउँ, जीवन रक्षा गर्ने गरी स्वास्थ्य सेवा, स्वास्थ्य उपचारका उपकरण, स्वास्थ्यका पूर्वाधार बनाऊ भन्नुभएको छ। बजेटको सिद्धान्त र प्राथमिकतामा मैले त्यसैलाई एक नम्बरमा राखेको छु।
मन्त्री खतिवड़ाले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम स्थगनको विषयमा संसदले सहमत जुटाएर सरकारलाई निर्देशन दिन समेत आग्रह गर्नुभएको छ।
साझेदारी कार्यक्रममा आएको छ। यसमा हामीले जति बहस गरे पनि हुन्छ, हामी बाँडिएका छौँ, संसदमा बाँडिएका छौँ, यसमा कुनै हामीलाई स्पष्ट नभएको केही पनि विषय छैन। यसमा मेरो धारणा के हो भने तपाईँहरूको समान धारणा होस्, सबैको संसदको एकमत धारणा होस्, त्यसको आधारबाट सरकारलाई निर्देशन होस्, सरकारले त्यसको पालना गर्छ।
राष्ट्रिय गौरवका आयोजनाको काममा समस्या देखिनुमा पूर्ववर्ती सरकार पनि जिम्मेवार रहेको भन्दै उहाँले आगामी दिनमा समीक्षा गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। सरकारले जेठ 15 गते आर्थिक वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक। दार्चुलाको कालापानी नजिकै छाङ्रुमा सीमा सुरक्षा चेकपोस्ट स्थापना। भारतमा लकडाउन खुकुलो बनाएसँगै सीमा क्षेत्रमा स्वदेश फर्कने नेपालीको चाप। सुनौली क्षेत्रबाट 500 भन्दा बढीलाई नेपाल ल्याइँदै। सीमा अतिक्रमणबारे जानकारी नरहेको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कंग्रेसको आपत्ति। काँडेतार लगाउनु पर्ने माग बढ्दै कानुनविद भन्छन् लोकप्रिय हुने नेसो। र संसदमा प्री बजेट छलफल सकियो। पूरक वा अर्ध बजेट ल्याउने सम्भावना नरहेको अर्थमन्त्रीको प्रश्नोक्ति। स्वास्थ्यमा केन्द्रित गर्न सांसदको सुझाव। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले लिपुलेखमा सडक निर्माण भइरहेको बारे आफूलाई थाहा नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। राष्ट्रिय सभामा कंग्रेसकी सचेतक अनिता देवकोटाले सीमामा भइरहेको अतिक्रमणबारे जानकारी नरहेको प्रधानमन्त्री ओलीको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै यसबारे सदनमा जानकारी दिन माग गर्नुभयो।
समाचारमा आएअनुसार सम्माननीय प्रधानमन्त्रीज्यूले कालापानी भूभागमा सडक ट्र्याक खोलेको आफूलाई कसैले नभनेको साँचो हो भने अत्यन्त आपत्तिजनक अभिव्यक्ति हो भन्ने हामीलाई लाग्दछ। यस विषयमा सरकारको धारणा सदनलाई स्पष्ट गराउन माग गर्दछु।
कंग्रेसकै अर्का सांसद रमेश जङ रायमाझीले प्रधानमन्त्री ओली सीमा मिचिएको विषयमा गम्भीर नबनेको आरोप लगाउनुभयो।
नरेन्द्र मोदी भारतका जुन हिन्दुस्तानका प्रधानमन्त्री हुनुहुन्छ, उहाँको बर्थडेमा, उहाँको जन्मोत्सवमा ट्विटमा लेख्न भ्याउने, पटक पटक लेख्न भ्याउने, उहाँलाई बधाई दिन भ्याउने, तर नेपालको भूमि गुमेको विषयमा कुरा गर्न नभ्याउने, समय नदिने भन्ने कुरा आयो। यो अत्यन्तै दुःखद लाग्दो कुरा छ।
मन्त्री परिषद बैठकमा हिजो प्रधानमन्त्री ओलीले भारतले लिपुलेख हुँदै चीनको मानसरोवरसम्म पुग्ने ट्र्याक बनाएको विषयमा आफूलाई कसैले नबताएको बताउनु भएको थियो। त्यसअघि परराष्ट्र मन्त्री प्रदीप गेवालीले संसदमा सम्बोधन गरेर सडक निर्माणबारे आफूहरू जानकार रहेको अभिव्यक्ति दिनुभएको थियो। आजको बैठकमा सत्तारूढ नेकपाकै सांसदले पनि भारतले देशका विभिन्न भागमा सीमा मिच्ने क्रम बढेको भन्दै काँडेतार लगाउनु पर्ने माग गरेका छन्। भारतसँगको सीमा विवाद सदाका लागि अन्त्य गर्न सिमानामा पर्खाल वा काँडेतार लगाउनु पर्ने माग बढ्न थालेको छ। यो माग गर्नेमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेता र सांसद छन्। यस्तो माग अहिले मात्रै होइन, यसअघि पनि पटक पटक उठ्ने गरेको छ। तर यस्तो माग राजनीतिक स्वार्थका लागि बढी प्रयोग हुने गरेको छ।
जे जति नेपाली जनतासँग लिनुपर्ने हो, जति पैसा चाहिने हो, त्यो कुरा घोषणा गरेर यही आर्थिक वर्षबाट नै तार जाली लाएर राति राति करेन्ट छोड्ने, दिउँसो करेन्ट निकालिदिने, त्यो तार जाली चाहिँ पुरा देशलाई दक्षिणको र पश्चिमको र पूर्वको भागबाट लगाउने यो काम तत्काल गरिनु पर्दछ।
नेकपा सांसद रामनारायण बिडारी मात्रै होइन, अर्की सांसद इन्दु कडेरिया पनि नेपाल भारत सीमामा काँडेतार वा पर्खाल लगाउनु पर्ने पक्षमा हुनुहुन्छ।
सिमानामा बस्दा कहिले हाम्रो भूमिमा र हाम्रो घर आँगनमा किला गाडेर त यो भारतको होस् र त पनि भारतीय होस् भन्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले सरकारले पूर्वदेखि पश्चिमसम्म सीमा निर्धारण गरेर काँडे तार लगाउनुपर्छ र काँडे तार र पर्खाल लगाउनुपर्छ।
भारतसँग सीमा जोडिएका सबै 27वटै जिल्लामा सीमा विवाद छ र यो विवाद बारम्बार उठ्ने गरेको छ। त्यसैले विवाद सदाको लागि अन्त्य गर्न पर्खाल वा काँडेतार लगाउन माग हुन थालेको हो। यसपटक भारतले नेपालको सिमाना नै मिचेर बनाएको सडक उद्घाटन गरेपछि सीमा विवाद चर्केको छ र पर्खालको माग गर्नेमा पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ।
जहाँ पनि समस्या भइरहेछ, सीमा मिच्ने काम भइरहेको छ, पिलर भत्ताउने अनि सार्ने काम भइरहेको छ, यो बाँध बाँध्ने 10 बिघा क्षेत्रमा यस्तो काम भइरहेको छ। अनि त्यसपछि अझ हुँदा हुँदा त सुरक्षा फौजको तैनाती र बाटो निर्माण सम्बन्धी कामसम्म पनि भयो। त्यसैले यो नियमन गर्ने काममा अलिक ध्यान दिनु पर्यो। नियमनलाई कसरी व्यवस्थित गर्न सकिन्छ अनि सीमै पनि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा जानै पर्ने हो। यदि विवादै सधैँभरि गर्नु छ भने त्योभन्दा राम्रो त त्यसलाई कसरी अझै कन्ट्रोल गर्ने उपाय के हुन सक्दछ, कन्ट्रोल गर्ने उपायमा जानु पर्यो। त्यसको निम्ति काँडे तार लगाएर हुन्छ कि पर्खाल खडा गरेर हुन्छ कि सधैँभरि विवाद गर्नुभन्दा त क्लियर गर्नु राम्रो हो।
पूर्व प्रधानमन्त्रीले नै काँडेतार वा पर्खाल लगाउनु पर्ने माग गरे पनि कानुनका जानकार भने नेताको यो भनाइमा विश्वास गर्दैनन्। आफू सत्तामा हुँदा केही नगर्ने तर पदभन्दा बाहिर हुँदा लोकप्रियता बढाउन नेताहरूले चर्को कुरा गर्ने गरेका आरोप लाग्ने गरेको छ।
म नेपाली नेताहरूमा एउटा दोहोरो चरित्र र दोहोरो मापदण्ड देख्छु म, खास गरी भारतसँगको नेपालको राजनीतिक विषय र सम्बन्धमा। किनभने नेपालमा अहिले जति पनि नेताहरूले यो विषयमा आफ्नो आवाजहरू बाहिर उठाउनुभयो, सीमामा तारबार गर्ने वा पर्खाल लाउने भन्ने लगायतका अति जम्मै व्यक्तिहरू कुनै समयमा नेपालको उच्च पदमा उहाँहरू बस्नु भएको छ, प्रधानमन्त्रीको पदमा मुलुकको कार्यकारी प्रमुखको हैसियतमा उहाँहरू बस्नु भएको छ। अनि जुन विवादहरू नेपाल र भारतको बिचमा बारम्बार तेर्सिन्छ, त्यो विवादहरू त्यति नयाँ भन्दा पनि पुरानो विवादहरू नै हो। तर आफू बसेको समयमा वा आफूसँग अख्तियारी भएको समयमा त्यसलाई सम्बोधन गर्नेतर्फ नेताहरू जाँदैन। अनि पदभन्दा बाहिर आयो भने फेरि अर्को खालको मतहरू नेताहरूले दिने गरेको देखिन्छ। जुन तपाईँ हामीसँग स्वरमा स्वर मिलाएर उनले यसो हुनुपर्ने उसो हुनुपर्ने भनेर भारतसँग क्वेसन गरे जस्तो गर्छ, मलाई लाग्छ त्यो सर्वथा त्यो नाटक हो, त्यो उहाँहरूले अभिनय गर्नुभएको हो। यथार्थमा उहाँहरूको डबल स्ट्यान्डर्ड छ।
नेताहरूले सस्तो लोकप्रियताको लागि सिमानामा पर्खाल र काँडेतारको प्रस्ताव गरे पनि कानुनी रूपमा यो सम्भव छ। नेताहरूमा दृढ इच्छा शक्ति र बोल्नमा जस्तै काम गर्नमा पनि आँट हुने हो भने सीमामा पर्खाल लाग्न सक्छ।
सम्भव नहुने भन्ने कुरै भएन। यद्यपि सीमाको विषय भनेको जतिवटा राष्ट्रहरू त्यो सीमासँग सम्बन्धित छ ती सबै राष्ट्रको त्यसमा सरकार रहन्छ। भारत र नेपालको बिचमा सीमा बनाउने भनिसकेपछि भारतले एक्लै निर्णय गर्ने, नेपालले एक्लै निर्णय गर्ने भन्ने हुँदैन। दुई पक्ष समझदारी त फेरि पनि अनिवार्य रूपमा आवश्यकता हुन्छ। अब नेपालका नेताहरूसँग गट्स हुने, उहाँहरूसँग इमान हुने, सार्वभौम राज्यको म नेता हुँ, म कार्यकारी शक्तिमा छु भन्ने यदि उहाँहरूलाई अनुभूत हुने हो भने त मलाई लाग्छ कानुनी रूपमा चाहिँ नेपालको हात चाहिँ धेरै बलियो हुन्छ।
कानुनी रूपमा सम्भव छ। नेताहरूले माग गर्दै आएको र कानुनी रूपमा पनि सम्भव भएको पर्खाल वा काँडेतार लगाउने हो भने नेपाली भूमि अतिक्रमण हुने क्रम रोकिने थियो र सीमा विवाद पनि सदाको लागि अन्त्य हुने थियो। हिमालय टेलिभिजनको लागि क्यामेरामा गुन्जन राजगिरीका साथमा शिवनारायण गिरी, काठमाडौँ।
भारतमा लकडाउन खुकुलो भई रेलवे सेवा सुरु भएपछि सीमा क्षेत्रमा ठूलो संख्यामा नेपाली जम्मा हुन थालेका छन्। बाँकेसँग सीमा जोडिएको भारतको नानपारा स्थित क्वारेन्टिनमा नेपालीको संख्या बढ्दै गएको छ। भारतबाट आउने नेपालीको व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय बाँकेको तयारी कस्तो छ त? प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्कासँग सहकर्मी कृष्ण अधिकारीले कुराकानी गरेका छन्।
नेपालीहरू राम्रै सङ्ख्यामा सीमा क्षेत्रमा आउन सक्ने, बहराइच आउन सक्ने, श्रावस्ती आउन सक्ने सम्भावनालाई हामीले देखेका छौँ र त्यो सम्भावनालाई दृष्टिगत गरेर त्यस्तो अवस्थामा र हामीलाई त्यो अवस्था आएर नेपाल सरकारले चाहिँ ती नेपालीहरू ल्याउनलाई निर्देशन दिएको अवस्थामा हामीले के गर्ने भन्ने अहिले छलफल क्रममा छौँ र तिनलाई कसरी म्यानेज गर्ने भन्ने विषयमा नै हामी अहिले छलफलमा बसेका हौँ। र त्यसो गर्दाखेरि अब बाँकी जिल्लाको हकमा समस्या छैन। पालिकाहरूलाई हामीले अनुरोध गरिसकेको अवस्था छ।
क्वारेन्टाइनको क्षमता विस्तार गर्न र ठुलो सङ्ख्यामा नेपाली आउन सक्ने सम्भावनालाई पनि दृष्टिगत गर्न भनेर हामीले अनुरोध गरेको अवस्था छ। र बाँकी जिल्लाको त्यस्ता व्यक्तिहरू भयो भने बाँकी जिल्लाका सम्बन्धित पालिकालाई हामीले अनुरोध गरेर उहाँहरूले निर्माण गरेको क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउँछौँ। र अन्य जिल्लाको हकमा हामी ठुलो सङ्ख्यामा त्यसरी आउँदाखेरि बाँकी जिल्लामा राख्न सक्ने, कुनै पनि पालिकाले राख्न सक्ने, पाल्न सक्ने, धान्न सक्ने क्षमता छैन र क्षमता नभएको कुरो पनि हामीले जानकारी पाइसकेका छौँ। त्यसो हुँदाखेरि ती व्यक्तिलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय नै हाम्रो चिन्ताको विषय छ। र सम्भवतः भोलिका दिनमा अब सम्बन्धित जिल्ला अब पालिकामा नै लगेर क्वारेन्टाइनमा राख्नुपर्ने अवस्था हुनसक्छ। अब हिजोसम्मको जानकारीमा 500भन्दा कम नभएको 500 प्लस सङ्ख्या भइसकेको हिजो मात्रै पुगिसकेको अवस्था छ। पुगिसकेको अवस्था जानकारी पाएको छौँ र त्यो यो क्रम बढ्दो क्रम भयो हुनाले हामीले यसै भन्न सक्ने अवस्था छैन। अब हिजोको खबर, बिहानको खबर अनुसार पनि 500बाट नाइसकेको खबर छ र यो क्रम ठुलो सङ्ख्या बढिरहेको पनि जानकारी पाएका छौँ। र क्वारेन्टाइनको नियमअनुसार क्वारेन्टाइनको अवधि पार गरेका आएका मान्छेहरूलाई लिनलाई समस्या छैन। नेपाल सरकारको निर्देशनअनुसार हामी लिन्छौँ। तर अब नेपाल सरकारको निर्देशन भएछ, नेपाल सरकारको निर्णय भएछ र सीमा नाकामा आएका व्यक्तिहरूलाई इन्डियामा रहेका नेपालीहरूलाई सीमा नाका जो छन् तिनलाई ल्याउने निर्देशन भएको अवस्थामा भने कसरी गर्ने भन्ने विषय हाम्रो अहिले प्लान छ। त्यो प्लान विभिन्न अप्सनहरू राखेर छलफल गर्दैछौँ। र तर जस्तो कि भए पनि हामीले नेपाल सरकारको निर्देशन भएपछि ती व्यक्तिहरूलाई ल्याएर सुरक्षित साथ आफ्नो पालिकामा पुर्याउने हाम्रो दायित्व हुन्छ र त्यसतर्फ हामी क्रियाशील छौँ। सीमा नाकाको बाट कुनै आउनु छिर्न नदिने गरी कटिबद्ध भएर लागेको अवस्था छ। त्यसो हुँदाहुँदै पनि रातिको मैले फेरि भने नदी छ र जङ्गल, घना जङ्गलबाट आउनुपर्ने छ। रातिको बेलामा लुकीछिपी आउन सक्ने अवस्थालाई नजरअन्दाज गर्ने मिल्ने अवस्था छैन। र पनि कुनै व्यक्तिलाई छिर्न नदिनेमा सतर्क प्रहरी अथवा सीमा प्रहरी प्रयत्नशील छ। र अझ हामी किन डराएका छौँ भनेदेखि जस्तो कपिलवस्तुमै, छिमेकी जिल्ला कपिलवस्तुमै देखियो, त्यस पछिल्ला दिनमा यही हप्ता 10 दिनभित्रमा सीमा नाकामा लुकीछिपी बसेका व्यक्तिबाटै सङ्क्रमण व्यक्ति नै सङ्क्रमित व्यक्ति भएको देखिँदाखेरि हामीले अझ यसले गम्भीर रहेको छ। साँच्चै कसैको घर यतातिर छ, आँगन उतातिर देखिन्छ। एउटा टोल पनि दुई देशको बिचमा सिमाना बसेको अवस्था छ। त्यस्तो अवस्थामा कुनै एउटा व्यक्ति पनि छिर्नै पाउँदैन, छिर्नै सक्दैन भन्ने हामीले कल्पना पनि गर्नु हुँदैन। त्यस कारणले त्यो अवस्थालाई पनि हामीले नजरअन्दाज नगरिकन हामी विशेष सतर्कता अप्नाएका छौँ।
बर्दियाको गुलरिया स्थित एक क्वारेन्टिनबाट 8 जना भारतीय नागरिक भागेका छन्। गुलरिया नगरपालिका वडा नम्बर 10 मा रहेको नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको क्वारेन्टिनमा बसेका मध्ये 8 जना भारतीय आज बिहान भागेका हुन्। उनीहरू सदरमुकाम गुलरियासँगै सीमा जोडिएको भारतीय गाउँ चिलहवाका बासिन्दा हुन्। भारतीय पक्षले प्रवेशको अनुमति नदिँदा उनीहरू लामो समयदेखि क्वारेन्टिनमा बस्दै आएका थिए। जुम्लामा मजदुरी गरेर घर फर्कन लागेका बेला सीमावर्ती क्षेत्रमा उनीहरूलाई राखिएको थियो। सबै भारतीय नागरिकको PCR परीक्षणमा रिपोर्ट नेगेटिभ आएको थियो। भागेकाहरू अहिले भारतीय जनप्रतिनिधि र सुरक्षा निकायको सम्पर्कमा पुगेको बर्दिया प्रशासनले जनाएको छ। रूपन्देहीमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएपछि प्रशासनले आवतजावतमा कडाई गरेको छ। सीमा नाकामा आवतजावतमा रोक लगाइएको छ। हुलाकी राजमार्गमा पनि आवतजावतमा रोक लगाइएको रूपन्देहीका प्रहरी प्रवक्ता डीएसपी खड्ग बहादुर खत्रीले जानकारी दिनुभयो। जिल्ला विपद व्यवस्थापन समन्वय समितिले निर्णय गरी जिल्लामा संक्रमणको जोखिम उच्च रहेको हुँदा सिद्धार्थ राजमार्गको बेलहिया बुटवल सडक खण्ड बाहेक हुलाकी सडकदेखि दक्षिण आवतजावतमा रोक लगाइएको हो। सिद्धार्थनगर नगरपालिका, लुम्बिनी सांस्कृतिक नगरपालिका, मर्चवारी गाउँपालिका, सम्मरीमाई गाउँपालिका, कोठीमाई गाउँपालिका, मायादेवी गाउँपालिका र रोहिणी गाउँपालिकामा जेठ 5 गतेसम्म बिना स्वीकृति आवतजावत गर्न पूर्ण रूपमा निषेध गरिएको छ। बनगाई चोकदेखि पर्सासम्मको दक्षिणीतर्फ मर्चवार र लुम्बिनीका क्षेत्र पर्दछन्। दक्षिणतर्फका क्षेत्र भारतसँग जोडिएका सीमा क्षेत्र हुन्। झापामा भारतको बिहार र बंगालबाट आउने नेपाली नागरिकका लागि छुट्टै क्वारेन्टिन निर्माण भइरहेको छ। भद्रपुर स्थित मेची क्याम्पसको विज्ञान तथा प्रविधि अध्ययन संस्थाको भवनलाई अस्थायी क्वारेन्टिनका रूपमा प्रयोगमा ल्याइएको हो। झापाको सीमा जोडिएका क्षेत्रमा 800 जनाले नेपाल आउन नामावली टिपाएको प्रशासनले जनाएको छ। यसरी आउन चाहनेलाई ल्याउने अवस्थामा राख्नका लागि क्वारेन्टिन बनाइएको हो। झापाका 15वटा स्थानीय तहमा 33वटा क्वारेन्टिन निर्माण भएका छन्, जहाँ 813 जनालाई मात्र राख्न सकिन्छ। नेपाली सेनाको श्रीनाथगढले तयार पारिरहेको नयाँ क्वारेन्टिन 200 बेडको रहनेछ। 4 महिना अघि चीनको वुहानमा कोरोना भाइरसको संक्रमण पहिलो पटक देखिँदा कोरोनाबारे निकै कम मानिसलाई थाहा थियो। तर यी 4 महिनामा अधिकांशले कोरोना भाइरसका बारेमा मात्र होइन, यसबाट जोगिने उपाय र वैज्ञानिक तथ्यहरू समेत थाहा पाइसकेका छन्। एकपटक सोच्नुहोस् त, गएका 4 महिनामा तपाईँले थाहा पाएका सूचनाको स्रोत के होला? कसले तपाईँलाई कोरोनाका अनेक पक्षबारे मसिना मसिना जानकारी दिएर सचेत बनाएको होला? वैज्ञानिकलाई समेत अलमलमा पारेको यो भाइरसबारे जानकारी दिन केही यस्ता चिकित्सक र जनस्वास्थ्य विज्ञको हात छ जसले उपचार मात्र गरेनन्, प्राविधिक विषयलाई सरल भाषामा बुझ्न सजिलै गरी जनचेतना जगाउने कामका लागि सक्रियतापूर्वक लागे। आखिर को हुन् त ती डाक्टर? कोरोनाबारे जनचेतना फैलाउन योगदान दिएका केही चिकित्सक र विज्ञहरूलाई चिनौँ।
डाक्टर शेरबहादुर पुन कोरोना भाइरस संक्रमितको उपचार गर्नेमा मात्र होइन, कोरोनाको बारेमा चेतना जगाउनेमा पनि डाक्टर शेरबहादुर पुन अग्रपंक्तिमा हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटमा संयोजक समेत रहेका पुनले चीनको वुहानमा कोरोना संक्रमण पुष्टि भए लगत्तै कोरोना भाइरसले नेपालमा पनि असर गर्ने सक्ने चेतावनी दिनुभएको थियो। सधैँ सञ्चार माध्यमको सहज पहुँचमा रहने पुनले भाइरस सम्बन्धी अनुसन्धानमूलक र प्राज्ञिक लेखहरू मार्फत सरकारलाई नीति निर्माणमा पनि सघाइरहनु भएको छ। कोरोना के हो, कसरी जोगिने, कति जोखिम छ जस्ता आधारभूत विषयमा उहाँले निरन्तर सञ्चार माध्यम मार्फत बोलिरहनु भएको छ। यही कारण सरकारले उहाँलाई कारवाही गर्ने कोसिस समेत गरेको थियो, तर जनदबावका कारण त्यो पुरा हुन सकेन। डाक्टर अनुप सुवेदी। संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले कोरोना संक्रमण नेपालमा देखिनु अघि नै एक टेलिभिजन अन्तर्वार्तामा नेपालमा कोरोनाको संक्रमण छिट्टै आउन सक्ने चेतावनी दिनुभएको थियो। डाक्टर सुवेदीले कोरोना भाइरसको संक्रमण नेपालमा देखिएपछि अपनाउनु पर्ने सावधानीका बारेमा निरन्तर जानकारी गराइरहनु भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र हुने र सावधानी नअपनाए खतरा हुन सक्ने चेतावनी उहाँको थियो। नेपालमा कोरोना संक्रमण सुरु भएपछि पनि उहाँले निरन्तर यसको प्रवृत्तिको अध्ययन गरी आम मानिसलाई सचेत गराउँदै आउनु भएको छ। डाक्टर रविन्द्र पाण्डे। डाक्टर रविन्द्र पाण्डे जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँले गएको 2 महिना यता हरेक दिनजसो कोरोनाबारे केही न केही गहन विषय सरल भाषामा जानकारी गराइरहनु भएको छ। सामाजिक सञ्जालका साथै सञ्चार माध्यममा पनि उहाँले दिएका जानकारी पढ्न र हेर्न पाइन्छ। दैनिक जीवनमा उपयोगी उहाँका टिप्स पढेर लाखौं मानिसले कोरोनाबारेका थुप्रै भ्रम र त्रास हटाउन सफल भएका छन्। डाक्टर समीर मणि दीक्षित। कोरोना संक्रमण नेपालमा देखिएसँगै परीक्षणको विषयमा धेरै नै अन्यल देखियो। जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितले कोरोना भाइरसको परीक्षणका बारेमा सामाजिक सञ्जाल र आम सञ्चार माध्यम मार्फत नागरिकलाई स्पष्ट पार्नुभयो। कोरोनाको विषयमा जनमानसमा फैलिएको भ्रम चिर्ने प्रयासमा पनि उहाँ सक्रिय हुनुहुन्छ। डाक्टर दीक्षितले कोरोनाले पार्ने असरका बारेमा पनि जनचेतना फैलाइरहनु भएको छ। डाक्टर ओम मूर्ति अनिल। डाक्टर ओम मूर्ति अनिलले टेलिभिजन, अनलाइन लगायतका माध्यमबाट जनचेतना फैलाइरहनु भएको छ। कोरोना भाइरसलाई जित्न अपनाउनु पर्ने जीवनशैलीको विषयमा उहाँले जानकारी दिइरहनु भएको छ। कोरोना भाइरसबाट बच्न क्वारेन्टिन उपयोगी भन्दै डाक्टर अनिलले क्वारेन्टिन बस्ने विधि, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न अपनाइनुपर्ने उपाय लगायत थुप्रै विषयमा नागरिकलाई प्रोत्साहन गरिरहनु भएको छ। डाक्टर अग्रज उप्रेती। डाक्टर अग्रज उप्रेतीले स्वास्थ्य सम्बन्धी जानकारी सजिलो भाषामा नागरिक समक्ष पुर्याइरहनु भएको छ। उहाँले आफ्नो फेसबुक पेजमा नै कोरोनाको विषयमा भएका विभिन्न जिज्ञासाको समाधानको भिडियो सामग्री राख्ने गर्नुभएको छ। उहाँको सामग्रीमा शिक्षकले विद्यार्थीलाई पढाए जसरी नै जानकारी दिने हुँदा ती सामग्री सबै वर्ग र उमेर समूहले बुझ्ने गरेका छन्। डाक्टर बाबुराम मरासिनी। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले कोरोना भाइरस नेपालमा फैलिएसँगै स्वास्थ्य मन्त्रालयलाई सञ्चार माध्यमबाटै सक्रिय हुन आग्रह गर्नुभएको थियो। उहाँले नेपालमा कोरोनाको जोखिम भएको र छिट्टो रणनीति बनाउनु पर्ने भनेर सरकारलाई बारम्बार झकझक्याइरहनुभयो। विभिन्न सञ्चार माध्यमबाट डाक्टर मरासिनीले कोरोना भाइरस रोकथामका लागि नागरिक, सरकार र सरकारवाला निकायले गर्नुपर्ने कामको विषयमा जानकारी दिइरहनु भएको छ।
डाक्टर कल्याण सुवेदी। डाक्टर कल्याण सुवेदी मानसिक स्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँले कोरोनाको विषयमा आफ्नो फेसबुक मार्फत र विभिन्न अन्तर्वार्ता मार्फत सरल भाषामा जानकारी गराइरहनु भएको छ। कोरोना संक्रमणपछि हुने विभिन्न समस्यामा कसरी लड्ने, कोरोना संक्रमणपछि जनमानसमा देखिएको भ्रम र त्यसको समाधान गरिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर सुन्दरमणि दीक्षित नेपालमा कोरोना फैलिसकेको तर सरकारले परीक्षण नै नगरेको अभिव्यक्ति दिँदै सरकारको कडा आलोचना गरेपछि विवादमा समेत पर्नुभयो। खरो भाषामा आफ्ना कुरा राख्ने उहाँको अभिव्यक्तिले परीक्षणको दायरा बढाउन सरकारमाथि दबाव नै बनाएको थियो। उहाँले परीक्षणमा जस्तै कोरोना संक्रमण रोकथामका लागि स्वास्थ्य सामग्रीको व्यवस्थापनमा पनि जोड दिने गर्नुभएको छ। उहाँले सञ्चार माध्यमबाटै कोरोना संक्रमणलाई रोक्नका लागि सरकार, नागरिक सबैलाई घचघच्याउने गर्नुभएको छ। हामीले यस्ता केही चिकित्सकको नाम लियौँ जसले उपचार गर्नु मात्रै आफ्नो कर्तव्य नठानी जनचेतना जगाउनुलाई पनि उत्तिकै महत्त्व दिनुभयो। दुई चारजना बिरामी जाँच्ने समय योगदान गरेर हरेक दिन केही न केही उपयोगी ज्ञान बाँडिरहनु भयो। निसन्देह कोरोना रोकथामका लागि फ्रन्टलाइनमा खटिएका सयौं चिकित्सक र नर्सहरू हुनुहुन्छ जसले दिन रात नभनी उपचार गरिरहनु भएको छ र उहाँहरूको त्याग बिना कोरोना विरुद्धको लडाईँ जित्न सकिन्न। उपचारमा खटिने र जनचेतना जगाउन मरिमेट्ने सबै स्वास्थ्यकर्मीलाई सलाम।
कर्णाली प्रदेशको राजधानी सुर्खेतमा कार्यरत पत्रकारको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरिएको छ। विभिन्न स्थानमा पत्रकारमा समेत कोरोना संक्रमण भएको भेटिएपछि सुर्खेतका पत्रकारले प्रदेश अस्पतालमा पुगेर PCR परीक्षणमा नमुना दिएका हुन्। PCR परीक्षणका लागि सुर्खेतका 43 जना पत्रकारको स्वाबको नमुना सङ्कलन गरिएको सामाजिक विकास मन्त्री दल रावलले जानकारी दिनुभयो। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक। दार्चुलाको कालापानी नजिकै छाङ्ग्रुमा सीमा सुरक्षा चेकपोस्ट स्थापना। भारतमा लकडाउन खुकुलो बनाएसँगै सीमा क्षेत्रमा स्वदेश फर्कने नेपालीको चाप। सुनौली क्षेत्रबाट 500 भन्दा बढीलाई नेपाल ल्याइँदै। नेपालमा कोरोना संक्रमितको संख्या थपिने क्रम जारी। संक्रमितको संख्या 219 पुग्यो। काठमाडौँमा पनि संक्रमणको उच्च जोखिम। र नारायणी अस्पतालको आइसोलेसनमा समस्याको चाङ, तातो पानी समेत नपाएको संक्रमितको गुनासो, अस्पतालबाटै भागे 2 जना संक्रमित। अब बाँकी खबर। विश्वव्यापी कोरोनाको प्रभाव जापानमा पनि उस्तै छ। अन्य मुलुकको तुलनामा संक्रमण र मृतकको संख्या कम देखिए पनि जापान सरकारले अपनाएको सावधानी सुस्त छ, जसले गर्दा जापानमा रहेका नेपालीमा त्रास बढ्दो छ। जापानबाट सञ्चारकर्मी आनन्द कोइरालाले पठाएको यो सामग्री हेरौँ।
पटक चाहिँ जापानमा स्वास्थ्य सङ्कटकाल घोषणा गरिएको छ। यसले गर्दा यहाँ रहेका करिब 1 लाख बढी नेपालीहरूमा विभिन्न समस्या पर्ने देखिन्छ। दैनिक काम अहिले कम्पनीहरू धेरै बन्दहरू छ भएको कारणले, कम्पनी बन्द भएको कारणले काममा प्रत्यक्ष असर पर्ने नै छ। दैनिक जीवन चलाउनलाई हम्मे पर्ने देखिन्छ। यसका लागि विभिन्न सङ्घ संस्थाहरू, दूतावासहरूले चाहिँ विभिन्न कदमहरू चाल्नुपर्ने आवश्यक देखिन्छ। स्टुडेन्टहरू, कामदारहरू, कम्पनीहरू, रेस्टुरेन्ट व्यवसायीहरूलाई चाहिँ कोरोनाका कारणले चाहिँ अहिले जापानमा धेरै समस्या परेको छ।
म स्टुडेन्ट हो। यता पहिला कोरोनाले गर्दा धेरै प्रभाव परेको छ हामीहरू विद्यार्थीहरूको जीवनमा पनि। पहिला कम्पनीहरूमा काम सजिलै पाउँथ्यो, जताततै पाउँथ्यो हामीहरूलाई पार्ट टाइम जब। अहिले चाहिँ गाह्रो भइरहेको छ, जताततै काम पाउन पनि गाह्रो छ। त्यसैले हाम्रो दैनिकीमा एकदम असर गरेको छ।
म तारा केसी, म विद्यार्थी हो। कोरोनाले गर्दा हामीलाई एकदमै गाह्रो भइरहेको छ। हामी पार्ट टाइम जब गर्थ्यौँ, अहिले त्यो सिफ्ट पनि घटाइदिएको छ। धेरै कम्पनीहरू बन्द भएका छन्। जे होस् कोरोनाले गर्दा हामीहरूलाई एकदमै गाह्रो भइरहेको छ। पछिका दिनहरूमा के हुने हो अझै थाहा छैन।
नेपालीहरूको केसेसमा चाहिँ अहिलेसम्म 9-10 जनालाई भन्दा बढी चाहिँ इन्फेक्टेड भएको देखिएको छैन र त्यसलाई चाहिँ अब लाइफ लस चाहिँ अहिलेसम्म जिरो भएको छ। यस अर्थमा पनि अब यो राम्रो कुरो हो र नेपाली कम्युनिटीहरूले नेपालीहरूको सपोर्टको लागि विभिन्न एनआरएन लगायतका विभिन्न सङ्घ संस्थाहरूले विभिन्न किसिमको पहलहरू, सेवा सुविधाहरू र इन्फर्मेसन सेयरिङ गर्ने गरिरहेको छ। म्याक्सिमम् मान्छेहरू चाहिँ हाम्रो यो श्रम बेच्ने देशको मान्छेहरू भएको हुनाले अब त्यो देशहरूकोबाट चाहिँ मान्छेहरू फिर्ता हुँदाखेरि चाहिँ त्यसलाई कसरी रिप्याट्रिएट गर्ने, कसरी तिनीहरूलाई चाहिँ काम दिने र कसरी रोजगारमूलक बनाउने कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने स्ट्राटेजिकली सोच्नुपर्छ जस्तो लाग्छ।
अहिले काम पनि धेरै विद्यार्थीहरूको घटिरहेको छ र उनीहरूलाई चाहिँ कोठा भाडादेखि लिएर उनीहरूका दैनिक जुन चाहिने आवश्यक रकम हो त्यो नभएको अवस्था चाहिँ हामीले चाहिँ महसुस गर्न लागेका छौँ। विशेष गरी नेपालीहरूलाई चाहिँ उच्च मनोबल गर्ने जुन सचेतनाको काम गर्नुपर्ने योमा चाहिँ कहीँ न कहीँ ल्याक अफ कोअर्डिनेसन भएको हो कि अथवा अलि ढिलो गरिकन दूतावास अथवा सरकारी निकायहरू उठेको हो कि जस्तो चाहिँ लाग्छ। र मलाई लाग्छ पहिलोमा विद्यार्थी हो र दोस्रोमा चाहिँ डिपेन्डेन्ट जसले चाहिँ आवरली बेसिसमा उनीहरूले इन्कम गर्छन् उनीहरू हुन् जस्तो लाग्छ।
हामीहरू एउटा कोभिड-19 भनेर एउटा हामीले मूल नेपाल राजदूतावासको प्रमुख संरक्षकमा एउटा मूल समिति पनि हामीले बनाएका छौँ र अहिले त्यसको फाउन्डेसन भइसकेको छ र आज भोलिमै हामीहरूले एउटा क्राइटेरिया तोकेर कस्तो मान्छेहरूलाई हामीले सहयोग गर्ने भन्ने कुरामा हामीहरू लागेका छौँ र हामीले एउटा गुगल फर्म बनाएर नेपालबाट जापान आउने र जापानबाट नेपाल फर्कने एउटा हामीहरूले गरेका थियौँ र लगभग लगभग 1135 जना मान्छेहरूले हामीहरूलाई फर्म भरेका छन्। त्यसमध्येमा हामी नेपाल सरकारसँग के अनुरोध गर्न चाहन्छौँ भने कमसेकम उहाँहरूले मिल्ने र सक्ने सहयोग उहाँहरूले गरिदिनु भयो भने यो नेपालीहरूको लागि एउटा राम्रो पक्ष पनि हुन्छ भन्ने मैले विचार लिएको छु।
घरदेशदेखि लाखौं माइल टाढा रहँदा हाम्रो सरकार भनौँ या अभिभावक नेपाली दूतावास रहेकोले यहाँ बिरामी पर्दा हस्पिटल बेड, भाषागत अप्ठ्यारोको सहजीकरण र अहिले नेपाल जान चाहने संख्या धेरै रहेकोले आवश्यक क्वारेन्टाइन जस्ता प्रक्रिया पूरा गरी नेपाल जाने व्यवस्था नेपाल सरकार र दूतावासले अविलम्ब गरोस् भन्ने अपेक्षा राख्दछु। धन्यवाद।
नेपालीहरू जो यहाँ 92,000 भन्दा बढी छन् उनीहरू पनि अलि आतङ्कित, तर्सेको, अन्यलमा परेको, अनसेफ महसुस गरेका छन् र विभिन्न समस्या पनि परेको छ उनीहरूलाई। एमबिसीको तर्फबाट हामीले चाहिँ कसरी त हाम्रो नेपालीहरूलाई यो कोरोना भाइरसको महामारीबाट, आपतकालीन अवस्थाबाट सेफ गर्न सक्छौँ भनेर एउटा मैले आफैले आफ्नै नेतृत्व संयोजकतामा नेपाल एमबिसी र आइसिसी, एनआरएनए र बुद्धिजीवीहरू, डक्टर्सहरू, प्रेसहरू, विद्यार्थीहरू, व्यापारीहरू, जति पनि जापानका साथीहरू हुनुहुन्छ उहाँहरूसँग मैले दुई तिनवटा भिडियो कन्फरेन्स, भिडियो मिटिङ गरिसकेँ र ठुलो मात्रामा सहभागिता भएर सबैले सहयोग गर्छु भन्ने चाहिँ उहाँहरूले एउटा मलाई एस्योरेन्स दिनुभएको छ। हटलाइन्सहरू पनि गरेका छ हामीले। एमबिसीमा पनि दुई तिनवटा हटलाइन्स छ भने यो स्वास्थ्य सम्बन्धी पनि हामीले हटलाइन राख्ने छौँ। र यसले चाहिँ मलाई लाग्छ केही हदसम्म सहयोग हुन्छ होला, आशा गरौँ सबैलाई समान व्यवहार हुनेछ भन्ने चाहिँ लागेको छ। र म चाहिँ अब आफ्नो एमबिसीको तर्फबाट आफ्नो सरकारलाई, जापान सरकारलाई निरन्तर सम्पर्क गर्ने, लेखापढी गर्ने, अनुरोध गर्ने काम गरिरहेको छु।
अब आर्थिक खबर। संसदमा विनियोजन विधेयक 2077 का सिद्धान्त र प्राथमिकतामाथिको छलफल आज सकिएको छ। छलफलमा भाग लिएका सांसदले आगामी वर्षको बजेट कोरोना नियन्त्रणमा केन्द्रित हुन सुझाव दिए। यस्तै स्वास्थ्य र कृषि क्षेत्र सरकारको प्राथमिकतामा पार्नुपर्ने उनीहरूको सुझाव छ। छलफलको अन्तिम दिन आज पनि सांसदले यिनै विषयलाई केन्द्रमा राखेर बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्।
विश्व नै कोरोना महामारीसँग जुधिरहेका बेला प्री बजेट छलफलमा भाग लिने अधिकांश सांसदले आगामी बजेटको ठूलो हिस्सा कोरोना विरुद्ध केन्द्रित गर्नुपर्ने बताए। नेपाली कांग्रेसकी सांसद पुष्पा भूषालले महामारीको समयमा विगतकै शैलीमा कनिका छरे जस्तो बजेट ल्याउन खोजेको भन्दै यसपटक पूर्णत कोरोना विरुद्ध केन्द्रित हुनुपर्ने बताउनुभयो।
अहिले पनि त्यही परम्परावादी हिजोकै दस्तावेजलाई निरन्तरता दिने किसिमबाट ठुलो बजेटहरू लिएर आउने, बजेटलाई कनिकाको रूपमा छर्ने र आफ्ना नेता र कार्यकर्ताबाट यो बजेट आउने सम्भावित बजेटलाई राजनीतिकरण गर्ने किसिमका अहिले पनि सिद्धान्त र कार्यक्रम यसमा समावेश भएको हेर्दाखेरि अत्यन्त दुखित भएका छौँ। सभामुख महोदय, आजको सबभन्दा ठुलो प्राथमिकता भनेको नेपाली जनताको जीवन रक्षाको लागि सरकारले आफ्नो सम्पूर्ण ढुकुटीलाई त्यहाँ लगानी गर्नुपर्दछ।
प्रधानमन्त्री रोजगार कार्यक्रम र स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमका लागि बजेट नछुट्याउन उहाँले सुझाव दिनुभयो। केही सांसदका नजरमा आगामी दिनमा पनि ठूला स्वास्थ्य संकट आउन सक्छन्। त्यसैले कोरोनाको यो महामारीलाई अवसरका रूपमा लिएर बजेटको प्राथमिकतामा स्वास्थ्य क्षेत्र पार्नुपर्छ।
कोरोनालाई हाइलकाइल बनाइराखेको अवस्थामा देशको चाहिँ स्वास्थ्य क्षेत्र हामीले चाहिँ उन्नत बनाउनुपर्छ। देशका सबै ठाउँमा गाउँ बस्तीहरूमा र 753वटा चाहिँ पालिकामा सुविधा सम्पन्न हस्पिटलहरू, जिल्लामा सुविधा सम्पन्न हस्पिटलहरू निर्माण गर्नुपर्छ। यो बेलामा यतिखेर रिक्सी मोलेर सारा बजेटहरूको चाहिँ एउटा व्यवस्थापन यो क्षेत्रतिर गर्नुपर्छ।
पछिल्लो समय नेपाली भूमि अतिक्रमण गर्ने क्रम बढ्दो छ। त्यसैले केही सांसदको सुझाव छ, आगामी बजेटले राष्ट्रिय सुरक्षाका विषयलाई पनि प्राथमिकता दिनुपर्छ।
राष्ट्रिय सुरक्षाको सवालमा पनि यो विनियोजन विधेयक मौन बसेको छ, जसले दिनदिनै बोर्डरको सीमा सुरक्षा गरेका छन्, तिनको सुरक्षाको लागि पनि कुनै किसिमको सोच विकसित भएको देखिएन।
नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको करिब 26% योगदान छ। अर्थतन्त्रमा कृषिको योगदान बढाउन अबको बजेटमा कृषि क्षेत्रलाई विशेष प्राथमिकता दिनुपर्ने केही सांसदको सुझाव छ।
अब ती बेरोजगार युवाहरूलाई रोजगारीमा जोड्नका निम्ति कृषि पहिलो प्राथमिकता हो। आज म देखिरहेको छु टोटल जिडिपीमा कृषिको 27% योगदान छ। अब 40% योगदान दिने गरी सरकारले बजेट ल्याओस्, कार्यक्रम ल्याओस्, त्यसो भयो भने रोजगारी हामी सिर्जना गर्न सक्छौँ।
3 दिनसम्म चलेको प्री बजेट छलफलमा अधिकांश सांसदको पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्र पर्यो। कोरोना महामारीले अहिले विश्वका शक्तिशाली भनिएका मुलुकलाई पनि घुँडा टेकाएको छ। यस्तोमा स्वास्थ्य क्षेत्रमा लगानी गरे भविष्यमा उत्पन्न हुने स्वास्थ्य सङ्कटसँग जुझ्न सहयोग पुर्याउनेमा आम सहमति देखिएको छ। यसबाहेक कोरोनापछि उत्पन्न हुने आर्थिक सङ्कटसँग जुझ्न कृषिको आधुनिकीकरण, प्रविधिको बढोत्तरी जस्ता विषयलाई पनि प्राथमिकतामा राखेर बजेट ल्याए कोरोनाले पारेको असरसँग जुझ्न सहज हुनेछ। हिमालय टेलिभिजनका लागि सृजना घिमिरे, काठमाडौँ।
कोरोना भाइरस संक्रमण र यसको रोकथामका लागि चालिएका कदमबाट देशको अर्थतन्त्रमा शिथिलता आउने निश्चित नै छ। देशको आर्थिक वृद्धि दर कोरोनाकै कारण खुम्चिएर 2.28% झर्ने आंकलन यसअघि नै गरिएको छ। प्रदेश तहको आर्थिक वृद्धि दरमा पनि सोही अनुरूप गिरावट आउने केन्द्रीय तथ्याङ्क विभागको प्रक्षेपण छ। तर पनि कोरोना कहरकै बीच पनि जीडीपीमा केही क्षेत्रको योगदान भने बढ्ने आंकलन छ।
मुलुकको कुल गार्हस्थ्य उत्पादनमा योगदान दिने 15 औद्योगिक क्षेत्रमध्येका अधिकांश क्षेत्र लकडाउनका कारण तहस नहस भएका छन्। होटल तथा रेस्टुरेन्ट, उत्पादनशील निर्माण, होलसेल तथा खुद्रा व्यापार, यातायात, गोदाम र सञ्चार, खानी क्षेत्र कोरोना प्रकोपले नराम्ररी प्रभावित बनेका छन्। त्यसैले गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको जिडिपीमा यी क्षेत्रको योगदान घट्ने आकलन गरिएको छ। जिडिपीमा यी क्षेत्रको योगदान घटे पनि कोरोना प्रकोपकै बीचमा पनि केही क्षेत्रको योगदान भने बढ्ने आकलन छ। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षमा प्रदेशगत तहमा कुल गार्हस्थ्य उत्पादनमा योगदान बढ्ने आकलन गरिएका क्षेत्रमा स्वास्थ्य तथा सामाजिक कार्य, शिक्षा, सार्वजनिक प्रशासन र रक्षा, वित्तीय मध्यस्थकर्ता, ऊर्जा, ग्यास तथा पानी र मत्स्य पालन छन्। त्यस्तै अन्य सामुदायिक, सामाजिक तथा व्यक्तिगत सेवा क्षेत्रको योगदान पनि बढ्ने आकलन छ। चालु आर्थिक वर्षमा रियल इस्टेट, भाडा तथा व्यावसायिक क्रियाकलापको योगदान पनि बढ्ने आकलन गरिएको छ। कर्णाली प्रदेशमा भने वित्तीय मध्यस्थकर्ताको योगदान थोरै घट्ने अनुमान छ। अधिकांश प्रदेशमा मत्स्यपालन क्षेत्रको जिडिपीमा योगदान गत आर्थिक वर्षको तुलनामा स्थिर रहने अनुमान छ। मुलुकको कुल गार्हस्थ्य उत्पादनमा सबैभन्दा ठूलो योगदान कृषि तथा वन क्षेत्रको छ। प्रदेशगत तहमा पनि यही क्षेत्रको योगदान प्रमुख छ। तर कोरोना प्रकोपका कारण कतिपय प्रदेशमा यो क्षेत्रको योगदान घट्ने देखिएको छ। चालु आर्थिक वर्षमा प्रदेश 1, गण्डकी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका जिडिपीमा कृषि तथा वन क्षेत्रको योगदान घट्ने आकलन छ। त्यस्तै प्रदेश 2, बागमती र प्रदेश 5 को जिडिपीमा भने कृषि तथा वन क्षेत्रको योगदान बढ्ने आकलन छ। Bureau report, Himalaya television.
Share बजार नेप्से खुलेको 39औं मिनेटमा नै बन्द भएको छ। हिजो जस्तै आज पनि बजार 2% घटेपछि 39 मिनेटमा नै कारोबार बन्द गरिएको छ। नेप्से आज 24.58 अङ्कले घटेर 1201.57 बिन्दुमा झरेको छ र आज 36 लाख रुपैयाँ बराबरको मात्र सेयर किनबेच भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले हिजोदेखि खुलेको बजार लकडाउन अवधिभर 2%ले घट बढ भएमा त्यो दिन कारोबार बन्द गर्ने निर्णय गरेको थियो। शेयर बजारको नियामक निकाय धितोपत्र बोर्डले वैशाख 30 गतेदेखि दैनिक 2 घण्टा शेयर बजार सञ्चालन गर्न नेप्सेलाई निर्देशन दिएको थियो। सोही निर्देशन बमोजिम नेप्सेले 11 बजेदेखि 1 बजेसम्म बजार खोलेको हो। नेप्से हिजो पनि 25 अङ्कले घटेको थियो। खास खबर बाँकी नै छ, हामी तपाईसँगै छौँ। अहिले भने मुख्य खबर फेरि एकपटक। प्रधानमन्त्री ओलीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक। दार्चुलाको कालापानी नजिकै छाङ्ग्रुमा सीमा सुरक्षा चेकपोस्ट स्थापना। नेपालमा कोरोना संक्रमितको संख्या थपिने क्रम जारी। संक्रमितको संख्या 243 पुग्यो। काठमाडौँमा पनि संक्रमणको उच्च जोखिम। सीमा अतिक्रमणबारे जानकारी नरहेको प्रधानमन्त्रीको अभिव्यक्तिप्रति कंग्रेसको आपत्ति। काँडेतार लगाउनु पर्ने माग बढ्दै कानुनविद भन्छन् लोकप्रिय हुने मेसो। र संसदमा प्री बजेट छलफल सकियो। पूरक वा अर्थ बजेट ल्याउने सम्भावना नरहेको अर्थमन्त्रीको प्रस्तुति। स्वास्थ्यमा केन्द्रित गर्न सांसदको सुझाव। अब विदेशका खबर। कोरोना भाइरसका कारण भारतमा पछिल्लो पटक 3,500 भन्दा बढी संक्रमित थपिएका छन्। यो सँगै त्यहाँ संक्रमितको संख्या 75,000 नाघेको छ। पछिल्लो पटक त्यहाँ 122 जनाले ज्यान गुमाएका छन्। मृतकको संख्या पनि 2400 भन्दा बढी पुगेको छ। भारतको महाराष्ट्रमा सबैभन्दा धेरै संक्रमण छ। त्यहाँ 24,000 भन्दा धेरै संक्रमित भएको बताइएको छ। मृतकको संख्या पनि 921 छ। गुजरातमा झण्डै 9,000 संक्रमित छन् भने 537 जनाको मृत्यु भएको छ। यस्तै तमिलनाडुमा पनि 8,000 भन्दा धेरै संक्रमित छन् भने 61 जनाको मृत्यु भएको छ। राजधानी दिल्लीमा 7,600 भन्दा बढी संक्रमित छन् भने 86 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 24,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। कोरोना संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 2,94,000 भन्दा बढी पुगेको छ। झण्डै 44 लाख संक्रमित भएका छन्। रुसमा आज पनि 10,000 भन्दा बढी संक्रमित थपिएका छन्। यो सँगै रुसमा संक्रमितको संख्या 2,42,271 पुगेको छ। यस्तै थप 96 जना मृतक थपिएका छन्। यो सँगै रुसमा मृत्यु हुनेको संख्या 2200 भन्दा बढी भएको छ। स्पेनमा संक्रमण र मृत्युदर घटेको छ। त्यहाँ पछिल्लो पटक 1500 संक्रमित थपिएका छन्। यस्तै 184 जनाको ज्यान गएको छ। स्पेनमा मृतकको संख्या 27,000 नाघेको छ। अमेरिकामा मृत्यु हुनेको संख्या 83,500 नाघेको छ भने संक्रमितको संख्या 14 लाख नाघेको छ। अमेरिकापछि बेलायतमा सबैभन्दा बढीको ज्यान गएको छ। त्यहाँ मृत्यु हुनेको संख्या 33 पुगेको छ। यो संख्या इटालीको भन्दा पनि बढी हो। बेलायतमा 2,29,000 भन्दा बढी संक्रमित भएका छन्। इटालीमा अहिलेसम्म 30,911 जनाको ज्यान गएको छ। कोरोना भाइरसको प्रभाव विश्वव्यापी रूपमा बढ्दै गएको छ। अहिले विश्व नै लकडाउनको अवस्थामा छ। कोभिड-19 विरुद्धको भ्याक्सिन र औषधिको खोजी पनि भइरहेको छ। औषधि पत्ता नलागेसम्मका लागि संक्रमण फैलिन नदिन सबैभन्दा उत्तम उपाय लकडाउन नै हो। तर लकडाउनका कारण संक्रमण नियन्त्रण भए पनि यसले आर्थिक क्षेत्र भने तहस नहस हुने अर्थविद बताउँछन्।
स्वास्थ्य कि अर्थ, प्राथमिकताको आधारमा विश्व जगत नै अर्थतिर झुक्न थालेको छ, जसले गर्दा लकडाउन खुकुलो बनाइँदैछ। तर खुकुलो बनाउँदै गर्दा संक्रमितको संख्या पनि बढ्दै गएको छ। विभिन्न देशले आफू अनुकूल रहेर लकडाउन सहज बनाएका छन्, तर सहज बनाउने बित्तिकै संक्रमण भने बढेको छ। चीन, दक्षिण कोरिया, सिङ्गापुर, अस्ट्रिया, अस्ट्रेलिया लगायत देशमा लकडाउन निकै खुकुलो बनाइएको छ भने युरोपेली देशमा पनि लकडाउन केही सहज हुन थालेको छ। तर चीन बाहेक अन्य देशमा लकडाउन खुकुलो बनाउने बित्तिकै संक्रमण बढेको पाइएको छ। विश्वको सबैभन्दा धनी देशमा गनिन्छ सिङ्गापुर। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस सिङ्गापुरमा पनि प्रवेश गर्यो। कोरोना भाइरस सुरुमा नियन्त्रण उन्मुख देखिएपछि सिङ्गापुरमा लकडाउन खुकुलो बनाइयो, तर त्यो कार्य सिङ्गापुरका लागि निकै महँगो पर्यो। मार्च 15मा त्यहाँ पहिलो संक्रमण देखिएको थियो। एक महिनासम्म दैनिक संक्रमण 100 भन्दा कम नै थियो।
त्यसपछि सबै नागरिकलाई मास्क वितरण गरेर सिंगापुरले लकडाउन खुकुलो बनायो। कार्यालय तथा विद्यालय खुले भने घुम्नमा पनि कुनै प्रतिबन्ध लगाइएन। लकडाउन खुकुलो बनाउने बित्तिकै सिंगापुरमा दैनिक संक्रमणको संख्या 500 नाग्न थाल्यो। कहिले त 1000 भन्दा बढी पनि पुग्यो। सिंगापुरले सर्वसाधारणलाई भारी परिमाणमा मास्क वितरण गर्दै गर्दा डर्मिटोरीमा बसिरहेका लाखौं मजदुरलाई भने बिर्सियो अनि संक्रमितको संख्या ह्वात्तै बढ्यो, जसको परिणाम अहिले सिंगापुरले चुकाइरहेको छ। त्यहाँ 24,000 भन्दा धेरै संक्रमित भइसकेका छन् भने 21 जनाको मृत्यु भएको छ। चीनमा कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा संक्रमितको संख्याका आधारमा दक्षिण कोरिया दोस्रो स्थानमा थियो। गत जनवरीमा पहिलो संक्रमण देख्ने बित्तिकै दक्षिण कोरियाली राष्ट्रपति मुन जाई इनले आफ्ना संयन्त्रलाई परिचालन गरे। मास्क, सेनिटाइजर, परीक्षण सामग्रीको उत्पादन बढाइयो। एउटा एप बनाएर कन्ट्याक्ट ट्रेसिङ मानिसको हात हातमा पुर्याइयो। मार्चको दोस्रो सातासम्म त्यहाँ 2 लाखको परीक्षण गरिएको थियो, जसले गर्दा संक्रमण नियन्त्रण उन्मुख थियो। तर पछिल्लो समय नाइट क्लबबाट फैलिएको संक्रमणलाई दक्षिण कोरियाको लापरवाही समेत भनिएको छ। कोरोनाको संक्रमण हुने बित्तिकै अस्ट्रियाले लकडाउन गरेको थियो। मार्चमा सामाजिक दूरी कायम गर्न भनिएको थियो, जुन बेला त्यहाँ करिब 200 जनामा संक्रमण थियो। लकडाउन गरेपछि त्यहाँको संक्रमण दर भने घटेको छ। पछिल्लो समय त्यहाँ दैनिक संक्रमणको संख्या 100 भन्दा कम छ। सिंगापुर र स्विडेनले भने हर्ड इम्युनिटी विधि अपनाएका छन्। यो विधि अपनाउँदा सबैलाई कोरोना संक्रमण हुने र उनीहरूको भाइरस प्रतिरोधात्मक क्षमता बढाउने हुँदा जोखिम पनि छ। त्यसैले हर्ड इम्युनिटीले सम्पूर्णलाई धान्न नसक्ने र इम्युनिटी भएका व्यक्ति आफू संक्रमित नभए पनि संक्रमणको माध्यम बन्न सक्ने चेतावनी WHOले दिँदै आएको छ। यो चेतावनीका बावजुद पनि स्विडेनमा भने यही विधिलाई नै अघि बढाइरहेको छ। पछिल्लो समय अमेरिका र रुसमा कोरोना भाइरसको प्रभाव चुलिँदै गएको छ। अमेरिकामा 14 लाख भन्दा बढी संक्रमित भइसकेका छन् भने 83,000 भन्दा बढीको मृत्यु भइसकेको छ। यही अवस्थामा ट्रम्प प्रशासन लकडाउन खुलाउने पक्षमा छ। अमेरिकामा कुन मोडल अपनाएर लकडाउन खुकुलो बनाउने भन्नेमा अध्ययन भइरहेको छ। तर स्वास्थ्य प्रशासनले भने यही अवस्थामा लकडाउन खोलेको खण्डमा अमेरिकाले अझ भयावह स्थितिको सामना गर्नुपर्नेमा चेतावनी दिँदै आएको छ। Bureau report, Himalaya television.
सिंगापुरले एकजना अमेरिकी पाइलटलाई जेल सजाय सुनाएको छ। अनिवार्य क्वारेन्टिनको नियम उल्लङ्घन गरेका कारण उनलाई 4 हप्ताको जेल सजाय सुनाइएको हो। 44 वर्षीय ती पाइलट कुरियर कम्पनी फेडेक्सका कर्मचारी हुन्। गत महिना अस्ट्रेलियाबाट सिंगापुर अवतरण गरेपछि उनलाई विमानस्थलको होटलमा बस्न निर्देशन दिइएको थियो, तर सो नियम नमानेर उनी रेल चढेर सपिङ सेन्टर गएका थिए। सिंगापुरमा हिजो मात्र 675 जनामा नयाँ संक्रमण देखिएको छ। यो सँगै त्यहाँ संक्रमित हुनेको संख्या 25,000 नाघेको छ भने 21 जनाको मृत्यु भइसकेको छ। संक्रमित अधिकांश विदेशी कामदार हुन्। सिंगापुरमा 3 लाख भन्दा बढी विदेशी कामदार रहेको बताइएको छ। अब खेलकुदका खबर। कोरोना भाइरसको संक्रमणपछि जापानका युवा सुमो रेस्लरको मृत्यु भएको छ। भाइरसको संक्रमणपछि 28 वर्षीय रेस्लर कियोताका सुताकेको शरीरका धेरै अङ्ग निष्क्रिय भएका थिए। सोबिसी उपनामले चिनिने सुताकेलाई एक महिना अघि कोरोना भाइरसको संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य अवस्था गम्भीर भएपछि 9 दिन अघि उनलाई आइसियुमा लगिएको जापान सुमो महासंघले जनाएको छ। आज बिहान उनको निधन भएको बताइएको छ। त्यहाँ प्रशिक्षक र अरू 5 सुमो रेस्लरमा पनि कोरोना भाइरस देखिएको छ। रेस्लरलाई कोरोना भाइरस लागेपछि सबै सुमो रेस्लरको परीक्षण गरिएको छ। जापान सरकारले खेलकुद समुदायमा व्यापक परीक्षणको तयारी गरेको छ। अब मौसम सम्बन्धी खबर। आज राति र भोलि देशको पूर्वी र पश्चिम पहाडी भागमा सामान्य र बाँकी ठाउँमा आंशिक बदली रहनेछ। पूर्वी भेगका थोरै ठाउँ तथा मध्य र पश्चिमका एक दुई ठाउँमा मेघगर्जन, चट्याङ, असिना र हावाहुरीसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 5:16 उदाउने सूर्य साँझ 6:45 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी। हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री ओलीको आह्वानमा बालुवाटारमा सर्वदलीय बैठक। दार्चुलाको कालापानी नजिकै छाङ्रुमा सीमा सुरक्षा चेकपोस्ट स्थापना। भारतमा लकडाउन खुकुलो बनाएसँगै सीमा क्षेत्रमा स्वदेश फर्कने नेपालीको चाप। सुनौली क्षेत्रबाट 500 भन्दा बढीलाई नेपाल ल्याइँदै। नेपालमा कोरोना संक्रमितको संख्या थपिने क्रम जारी। संक्रमितको संख्या 243 पुग्यो। काठमाडौँमा पनि संक्रमणको उच्च जोखिम। नारायणी अस्पतालको आइसोलेसनमा समस्याको चाङ। तातो पानी समेत नपाएको संक्रमितको गुनासो। अस्पतालबाटै भागे 2 जना संक्रमित। र छिमेकी मुलुक भारतमा कोरोना संक्रमण तीव्र, 75,000 भन्दा बढी संक्रमित। रुसमा आज पनि 10,000 भन्दा बढीमा संक्रमण। अवस्था खास खबर आजलाई यति नै। अब हामी 9 बजे हिमालय खबर लिएर फेरि आउँछौँ। खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। साथै हिमालय टेलिभिजन एप मार्फत एन्ड्रोइड र आइओएसमा विश्वभर प्रत्यक्ष हेर्न सकिन्छ। नमस्ते।